नमस्कार साथीहरू, मार्केटको रेगुलर अपडेटहरू तपाईहरुलाई प्रस्तुत गर्ने क्रममा आज पनि हामी उपस्थित भइसकेका छौँ र आज पनि लास्टमा हेर्नुहुन्छ भने मार्केट बढेर क्लोज भएको छ। लगभग 9 अङ्कको वृद्धिसहित मार्केट अहिले 2665 आएर क्लोजिङ दिएको छ। बिस्तारै मार्केटले आफ्नो अपट्रेन्डको यात्रालाई निरन्तरता दिएको छ र आज केही भोल्युम हिजोको भन्दा पनि भोल्युम थोरै इन्क्रिज भएको छ, भोल्युम पनि बढेको छ र यो रेजिस्टेन्स जोन जुन थियो मार्केट 2650 रेन्जलाई एउटा रेजिस्टेन्स जोन बनाइराखेको थियो, त्यसलाई चाहिँ तोडेर मार्केटले चाहिँ एउटा ब्रेकआउट दिएर माथितिर गएको छ। यसले एकदमै सकारात्मक माहौल मार्केटमा छ भन्ने अर्थमा बुझ्न सक्छौँ। अब आज ओभरअलमा हेर्नुहुन्छ भने नेप्से इन्डेक्सलाई हेर्ने हो भने हामीले 2665मा क्लोजिङ छ, 9 अङ्कको मार्केट वृद्धि छ र आज यसरी मार्केट बढिरहँदा 6.69 बिलियन्सको भोल्युम आएको छ, 6.5 अर्बभन्दा माथिकै भोल्युम आएको छ। हिजोको भन्दा पनि अलिकति बढेको छ भोल्युम पनि बढेको छ र मार्केटमा राम्रो स्ट्रेन्थले अगाडि बढेको छ। आज पनि मार्केटमा इन्ट्राडेमा निकै अप एन्ड डाउन भइराखेको थियो र बिस्तारै पछाडि मार्केट रिकभरी गर्यो र मार्केट हरियो भयो, मार्केट बढेरै क्लोजिङ दिएको छ। मार्केटमा एउटा राम्रो खालको र्यालीको एक्सपेक्ट जुन हामीले पहिला कन्फर्मेसन हेरिराखेका थियौँ, त्यो कन्फर्मेसन चाहिँ मार्केटले इजिली दिइसकेको छ र मार्केट आफ्नो लयतिर चाहिँ अगाडि बढिराखेको छ। बुलमा स्ट्रेन्थ छ भन्ने कुरा फेरि पनि मार्केटले देखाइराखेकै छ। अब आज हेर्नुहुन्छ भने प्रायः जसो टप गेनरमा झापा, सागर, स्वस्तिक होइन, एसएआइएल अनि आरएफपिएल यिनीहरू चाहिँ टप गेनरमा भयो। प्रायः जसो आइपिओबाट लिस्टेड भएका कम्पनीहरू नै टप गेनरमा छ, एउटा आरएफपिएल भन्दा अरू चाहिँ सबै त्यही रह्यो। र टप टर्नओभरमा हेर्नुहुन्छ भने सबैभन्दा धेरै टर्नओभर आउनेमा एनआरएनको टर्नओभर 1 नम्बरमा रह्यो, त्यस पछाडि शिवम अनि एसडिएलको पनि राम्रो टर्नओभर भएको छ, बन्दीपुरको र एचआरएलको पनि। जुन अलिकति हाई क्याप स्टकहरू छ त्यस्तो हाई क्यापहरूमा अलिकति फन्डामेन्टल राम्रै कम्पनीहरूमा चाहिँ अहिले टर्नओभर चाहिँ बढिराखेको छ। यसले पक्कै पनि राम्रो सङ्केत गर्छ र मार्केटमा चाहिँ एउटा पोजिटिभ छ भन्ने कुराको हामीले हेर्न सक्छौँ। अब सेक्टरमा हेर्नुहुन्छ भने के देखियो त भन्दाखेरि सेक्टर पनि प्रायः जसो सेक्टरहरूमा हरियो नै देखिएको छ। एक दुईवटा सेक्टर जस्तो फाइनेन्समा सामान्य 3 अङ्कको इन्डेक्समा गिरावट देखियो। अब इन्भेस्टमेन्टमा माइनस पोइन्टको, लाइफ इन्सुरेन्समा केही सामान्य केही गिरावट देखिन्छ र नन लाइफमा पनि सामान्य केही गिरावट देखिन्छ। जुन इन्सुरेन्समा अस्ति राम्रो इन्क्रिमेन्ट दिइराखेको थियो तिनीहरूमा केही सामान्य सामान्य प्रफिट बुक चाहिँ देखियो, तर ओभरअलमा अरू सबै सेक्टरहरूमा चाहिँ राम्रो खालको मोमेन्टम चाहिँ मार्केटमा देखिराखेको छ। मार्केटमा बायरहरूको स्ट्रेन्थ चाहिँ देखिन्छ, पावर चाहिँ देखिन्छ, क्लियर रूपमा त्यो कुरा चाहिँ यहाँ देखिन्छ। अब हामी टेक्निकल रूपमा हेरौँ। अहिले हामीले हेर्छौँ भने मैले पहिला पनि हिजो अस्तिको भिडियोमा भनेको कुराहरू पनि तपाईँहरूलाई प्रस्तुत गर्दा के छ त भन्दा 20 र 50 दिनको एमएलाई ब्रेक गरिसकेका छ। अब रेजिस्टेन्स भनेको हाम्रो लगभग 200 दिनको एमए जुन 2690देखि 2700को रेन्ज छ, जुन हाम्रो टार्गेट पनि हो नेप्सेको अबको लागि फर्स्ट टार्गेट हो। त्यो टार्गेट चाहिँ हाम्रो एउटा रेजिस्टेन्स एरिया हुनसक्छ। यो रेजिस्टेन्सलाई मजाले ब्रेकआउट गरिसकेको छ मार्केटले, इजिली भोल्युम पनि राम्रो सहित ब्रेकआउट गरेको छ। यसलाई हामी पोजिटिभ रूपमा मान्न सक्छौँ, लिन सक्छौँ है। अब इन्डिकेटरबाट पनि हामी पोजिटिभ हुन सक्छौँ, मार्केटमा एउटा बुलिस लयमा छ भन्ने बुझ्न सक्छौँ। बोलिन्जर ब्यान्डको अप्पर ब्यान्डै ब्यान्ड हिँडिराखेको छ, वाकिङ अन the band भने जस्तै अप्पर ब्यान्डकै साइडमा हिँडिराखेको छ, यसबाट पनि हामी पोजिटिभ हुन सक्छौँ। पिभोटबाट हेर्छौँ भने अबको हाम्रो रेजिस्टेन्स भनेको 2695 लगभग त्यही अघि नै हामीले भनिहाल्यौँ, एउटा जोनलाई हेर्नुहुन्छ भने 2690देखि 2700को जोन चाहिँ हाम्रो अबको लागि रेजिस्टेन्स जोन चाहिँ हुनसक्छ इन्डिकेटर बेसबाट हामीले हेर्दाखेरि। अब आरएसआई हेर्नुहुन्छ भने पनि आरएसआईबाट हामी 2660 भन्दा माथि चाहिँ छ आरएसआई, अहिले 62को रेन्जमा छ। आरएसआईबाट डेली बेसिसको आरएसआईको डेली बेसिसमा पनि हामी बुलिस ट्रेन्डमा छौँ भनेर हामीले इजिली भन्न सक्छौँ। र पहिला पहिला पनि तपाईँको अलिकति पुल ब्याकमा आरएसआई 60लाई ब्रेक गर्न, 50-52लाई ब्रेक गर्न सकेका थिएन, अहिले चाहिँ 60भन्दा माथि छ। भनेपछि डेली बेसिसको आरएसआई 60भन्दा माथि रहँदासम्म हामी पोजिटिभ हुन सक्छौँ। र म्याक्डीमा पनि तपाईँको पहिला नै यहाँनिर बाई the signal दिएको, फेरि पुल ब्याक दियो, त्यस पछाडि अहिले स्ट्रङली हिस्टोग्राम चाहिँ पोजिटिभ एरियातिर देखिन्छ, स्ट्रङली बाइङ सेन्टिमेन्ट छ मार्केटमा भन्ने अर्थमा देख्न सकिन्छ। यसरी टेक्निकल रूपमा हेर्दा, इन्डिकेटर बेसबाट हेर्दा अथवा प्राइस एक्सन बेसबाट हेर्नुहुन्छ अथवा एसएमसी बेसबाट हेर्नुहुन्छ भने पनि मार्केट अहिले नेप्से पोजिटिभ छ। अब एसएमसी बेसबाट तपाईँले हेर्नुहुन्छ भने पनि चेन्ज अफ क्यारेक्टर दिइसक्यो आजै क्लियरली। तपाईँको दुई दिनै यो ब्रेकआउटमै ओपनिङ र ब्रेकआउटमै क्लोजिङ दिएको छ। यो दुईवटा क्यान्डल हेर्नुहुन्छ भने हिजो र आजको होइन, यसले चाहिँ के देखायो त भन्दाखेरि मार्केट ब्रेकआउट गर्यो भनेर हामी इजिली भन्न सक्छौँ। जुन 2650को एउटा रेजिस्टेन्स जोन थियो त्यसलाई चाहिँ ब्रेक गरेको छ र आज हेर्नुहुन्छ भने भोल्युम पनि एभरेजभन्दा थोरै माथि आएको छ, भोल्युम पनि पोजिटिभ भएको छ। भनेपछि नेप्सेबाट हामी कुनै पनि डाउट छैन, नेप्सेबाट हामी ओभरअल नेप्से इन्डेक्सबाट हामी पोजिटिभ हुन सक्छौँ र मार्केटमा चाहिँ एउटा राम्रो खालको सेन्टिमेन्ट आइराखेको छ भनेर हामीले बुझ्न सक्छौँ है। र अब हामी सधैँजसो हाम्रो एनालाइसिस पनि म तपाईँहरूलाई प्रस्तुत गर्छु। त्योभन्दा अगाडि एउटा हाम्रो अनलाइन क्लासको बारेमा थोरै जानकारी म तपाईँलाई दिन चाहन्छु। तपाईँले अहिले यो स्क्रिनमा देख्नुभएको वाट्सएप नम्बरमा यदि तपाईँ पनि हामीसँग अनलाइन क्लास र ग्रुपमा जोडिन चाहनुहुन्छ भने तपाईँहरूले यो वाट्सएप नम्बर अहिले तपाईँले स्क्रिनमा देख्नु भएको छ, यसमा चाहिँ तपाईँहरूले मेसेज गरेर अथवा कल गरेर डिटेल जानकारी लिन सक्नुहुन्छ। क्लास हाम्रो बेलुका 8 बजेबाट हुँदैछ, टेक्निकल र फन्डामेन्टल एनालाइसिसको क्लास। तपाईँ पनि इन्ट्रेस्टेड हुनुहुन्छ, क्लासमा पनि जोडिन्छु र ग्रुपमा रहन्छु भनेर चाहनुहुन्छ भने यो वाट्सएप नम्बरमा तपाईँले डाइरेक्टली हामीलाई कल मेसेज गर्न सक्नुहुन्छ अथवा मेरो पर्सनल फेसबुक तपाईँहरूलाई सधैँजसो मैले देखाइराखेको प्रोफाइल यो सङ्कल्प ढकालमा पनि तपाईँले फलो गरेर मेसेज गर्न सक्नुहुन्छ, क्लास ग्रुपको बारेमा जानकारी लिन सक्नुहुन्छ। अब रह्यो तपाईँलाई यहाँ मैले यो हिजो अस्ति पहिलाबाट, अझ हिजो अस्ति नभनौँ एक हप्ता पहिलाबाटै यो ड्रोइङ बनाइराखेको थिएँ। यो ड्रोइङ हेर्नुहोस्, आज क्लियरली यसलाई के गरेको छ, हिजो चाहिँ ब्रेकआउट जस्ट मात्रै दिएको थियो, आज चाहिँ ओपनिङमा र क्लोजिङ बेसिसमै ब्रेकआउट छ है। आज पनि मार्केट उतार चढाव चाहिँ भयो होइन, इन्ट्राडेमा चाहिँ अप एन्ड डाउन निकै भयो, मार्केट स्विम खेल्यो र लास्टमा चाहिँ माथि नै आएर लगभग 9 अङ्कको वृद्धिसहित मार्केटले क्लोजिङ दिएको छ। यहाँबाट क्लियरली हेर्दा पनि के छ त भन्दाखेरि एउटा राम्रो चेन्ज अफ क्यारेक्टर दिएर मार्केट चाहिँ माथितिर लागेको छ। अब हाम्रो नजिकैको टार्गेट एरिया भनेको हाम्रो कहाँ हो त भन्दा 2700 हुँदै अनि त्यस पछाडिको फेरि हामीले नयाँ टार्गेटहरू चाहिँ माथितिर सेट गर्न सक्छौँ। नेप्सेबाट हामी पोजिटिभ हुन सक्छौँ, बुलिस हुन सक्छौँ है। मैले यहीँबाट तपाईँहरूलाई यो 2530बाट जब यसले ब्रेक गरेर माथितिर गइसके पछाडि नै अब मार्केट बिस्तारै पोजिटिभ हुँदैछ भन्ने कुराहरू हामीले गरिराखेका थियौँ। तपाईँहरूले रेगुलर भिडियोहरू हेर्नुहुन्छ भने पक्कै पनि तपाईँहरूलाई थाहा छ। रेगुलर हेर्ने साथीहरूलाई अब कहिलेकाहीँ हेर्नुहुन्छ, बिचमा छोड्दै हेर्दै गर्नुहुन्छ भने त अब म भन्न सक्दिनँ, तर तपाईँले रेगुलर हेर्नुहुन्छ भने पक्कै पनि तपाईँहरूलाई यो कुराहरू थाहा छ। त्यही भएर मैले बारम्बार भन्ने गर्छु साथीहरूलाई, रेगुलर भिडियोहरू हेर्नुहोस् होइन, र भिडियो पुरा हेर्नुभयो भने तपाईँहरूलाई सबैजसो कुराहरू चाहिँ थाहा हुन्छ। यहाँ धेरैजना साथीहरू लगभग 700-800 जना साथीहरू हुनुहुन्छ जो रेगुलर भिडियो हेर्नुहुन्छ। हामी पनि तपाईँहरूलाई मार्केट घट्दा बढ्दा रेगुलर भिडियोहरू अपडेट गरिराखेका हुनेछौँ है। र त्यस पछाडि तपाईँहरूले हिजोको दिनमा गर्नुभएको कमेन्ट्सको रिप्लाई पनि म दिन्छु। भिडियो अन्तिमसम्म रहनुहोला र तपाईँहरूको पनि कुनै स्टकको बारेमा जानकारी लिनु मन छ भने कमेन्ट गरिहाल्नुहोला, भिडियोलाई लाइक गरेर कमेन्ट गरिहाल्नुहोला है त। ल, अब नेप्सेबाट हामी पोजिटिभ भइराखेका छौँ होइन, अभियसली पनि। अब एउटा लगभग यताबाट हेर्नुहुन्छ भने पनि एउटा प्याटर्न पनि हेर्नुहुन्छ भने, एउटा यहाँबाट हेर्नुहुन्छ भने लगभग डबल बटमको एउटा चाहिँ के गर्यो त भन्दाखेरि ब्रेकआउट पनि दिन खोजेको छ। लगभग यो रेन्जबाट तपाईँले हेर्नुहुन्छ भने अब यो नेक लाइनलाई पनि यसले ब्रेक गर्ने हो भने यहाँबाट चाहिँ हामी एउटा डबल बटमको ब्रेकआउट पनि मान्छौँ, त्यसलाई चाहिँ एउटा बुलिस ब्रेकआउट भनिन्छ। अब एउटा प्याटर्नको हिसाबले डेली बेसिसमा पनि राम्रो प्याटर्न बनाएको छ मार्केटले है, त्यसरी चाहिँ हामीले हेर्न सक्छौँ। अब यताबाट चेन्ज अफ क्यारेक्टरबाट पनि हेर्नुहुन्छ भने तपाईँले हायर हाई बनायो, हायर लो बनाएर अहिले हायर हाईमा छ भनेपछि यस्तो राम्रो सेटअप बनिराखेको छ नेप्सेमा, यसले चाहिँ पोजिटिभ खालको माहौल चाहिँ देखाइराखेको छ। मार्केट एकदम एग्रेसिभ रूपमा पनि बढेको छैन, बिस्तारै बिस्तारै बढेको छ, जसले चाहिँ बायरहरूमा चाहिँ एउटा कन्फिडेन्सको लेभल बढ्दै आएको देखिन्छ है। त्यसरी चाहिँ हेर्नुपर्छ। र अब एक दुईवटा सेक्टरको एनालाइसिस गर्छु, त्यस पछाडि तपाईँहरूको स्टकको बारेमा चाहिँ कुरा गर्छु, तपाईँहरूले गर्नुभएको कमेन्टको रिप्लाई दिनेछु है त। अब जस्तै हामीले हेरिराख्ने स्टक एउटा सेक्टर भनेको हाइड्रोलाई पनि हेरौँ, हाइड्रोमा पनि एकचोटि हेरौँ, वाच गरौँ है, हाइड्रोले के देखाइराखेको छ। अनि त्यस पछाडि तपाईँहरूको स्टकको बारेमा पनि हामी हेर्ने नै छौँ, भिडियो अन्तिमसम्म चाहिँ तपाईँहरू रहनुहोला। अब हाइड्रोले पनि बिस्तारै बिस्तारै यहाँबाट हेर्नुहुन्छ भने पहिलाको हाईलाई ब्रेक गरेर नेप्सेमा जस्तै खालको प्याटर्न चाहिँ बनाएको छ। ल हेर्नुहोस्, यहाँबाट यसले नि के गर्यो, हायर हाईतिर गयो अहिले है। ठ्याक्कै यसले के गर्यो त भन्दाखेरि चेन्ज अफ क्यारेक्टर दिएर हायर हाईतिर गयो भनेपछि यसमा पनि पोजिटिभ छ। भोल्युम पनि आज हेर्नुहुन्छ भने भोल्युम एभरेज भोल्युम बराबर आएको छ, लगभग 2.5 बिलियन्सको भोल्युम आएको छ, 2.5 अर्बको भोल्युम चाहिँ हाइड्रोले मात्रै ल्याइराखेको छ। अहिले हाइड्रो पावर इन्डेक्स कतिमा छ, 3435मा छ हैन, 3435मा छ भनेपछि अबको टार्गेट भनेको 3520 अथवा 3520तिरको टार्गेट चाहिँ हाइड्रोमा राख्न सक्छौँ है। हाइड्रोले राम्रै खालको भोल्युम ल्याइराखेको छ मार्केटमा, हाइड्रोमा बिस्तारै मुभ आइराखेकै छ, पोजिटिभ नै छ। तपाईँहरू पनि त्यस्तो डराइहाल्नुपर्ने अवस्था केही छैन है, हाइड्रोमा पोजिटिभ नै माहौल छ। र अर्को भनेको अस्ति बढेको लाइफ इन्सुरेन्समा के छ अवस्था, त्यसलाई एकचोटि वाच गरौँ है त। अब लाइफ इन्सुरेन्स पनि तपाईँको यत्रो राम्रो बढेको लाइफ इन्सुरेन्स घट्दा खासै घटेको छैन। हेर्नुहोस्, यो सामान्य घटाइ हो। यो घटाइलाई चाहिँ तपाईँले एउटा सामान्य घटाइकै रूपमा लिने हो भने मजाले यसले एउटा के बनाएको छ, हायर हाईकै श्रृङ्खलामा छ। अब यहाँबाट एउटा सामान्य रेजिस्टेन्स लिएर त्यहाँपछि जान्छ भने नेक्स्ट टार्गेट भनेको हाम्रो कहाँ हुनसक्छ, लगभग 14,210 अथवा योसम्मको टार्गेट चाहिँ हामीले लाइफ इन्सुरेन्समा राख्न सक्छौँ। लाइफ इन्सुरेन्स सेक्टर पनि पोजिटिभ छ है, एकदमै राम्रो पोजिटिभ जोनमा चाहिँ देखिन्छ। त्यस पछाडि अरू सेक्टरहरूको बारेमा पनि थोरै थोरै हेर्दै जाउँ है। त्यस पछाडि म्यानुफ्याक्चरिङलाई पनि एकचोटि वाच गरौँ, म्यानुलाई पनि, म्यानुफ्याक्चरिङलाई। अब म्यानुफ्याक्चरिङमा त बिस्तारै हायर हाईकै मुभमा छ होइन, भोल्युमहरू पनि एकदमै राम्रो बढिराखेको छ। अबको तत्कालको टार्गेट भनेको 7,900 लगभग 8,000सम्मको टार्गेट चाहिँ राख्न सकिन्छ। अहिले 7,933मा छ, 8,000सम्मको टार्गेट चाहिँ म्यानुफ्याक्चरिङमा राख्न सकिन्छ। अब विशेष गरेर म्यानुफ्याक्चरिङमा किन यो भइराखेको छ तपाईँहरूलाई थाहै छ होला होइन। अब यो दुईवटा स्टकले चाहिँ के गरिरहेछ, अझै स्टिल सर्किट लेभलमै छ, सागर र एसएआइएल है, श्रीनगर एग्रो, श्रीनगरले र सागरले चाहिँ दुईटाले के गरिरहेछ, सर्किट लगाइराखेको छ। त्यो कारणले गर्दा पनि यसलाई चाहिँ पोजिटिभ भएको छ। हुन त आज एसडिएल पनि राम्रो बढेर गएको छ होइन, लगभग 3% भन्दा माथिल्लो वृद्धि छ। त्यस कारणले गर्दा यो सेक्टरलाई पनि के गरेको छ, प्लस गरिराखेको देखिन्छ। अब अर्को डेभलपमेन्ट ब्याङ्क पनि धेरैजना साथीहरूले भन्नुहुन्छ, डेभलपमेन्ट ब्याङ्कको पनि सरसर्ती हेरौँ। डेभलपमेन्ट ब्याङ्कले अझै पनि यो पहिलाको हाईलाई तोड्न अझै सकेका छैन है, यसले चेन्ज अफ क्यारेक्टर दिन अझै सकेका छैन। यो रेन्जलाई ब्रेक गर्नु पऱ्यो, 5560 65लाई ब्रेक गर्यो भने मात्र बल्ल हामी अलिकति पोजिटिभ हुन सक्छौँ। त्यो भइदियो भने यसमा पनि के हुन्छ भन्दाखेरि एउटा डबल बटम चाहिँ बन्छ है, त्यो बनिदियो भने चाहिँ त्यो चाहिँ राम्रो हुनसक्छ। त्यस कारणले गर्दा अझै कन्फिडेन्स चाहिँ देखिएको छैन डेभलपमेन्ट ब्याङ्कमा है। ओके, अब नेक्स्ट अझै एउटा कुनै एउटा सेक्टर हेरौँ, नन लाइफलाई एकचोटि वाच गरौँ है त। नन लाइफ इन्सुरेन्सलाई एकचोटि हेरौँ, अनि त्यस पछाडि तपाईँहरूको स्टक चाहिँ म हेरिहाल्छु, तपाईँहरू धैर्यताको साथ रहनुहोला। यसले पनि ठ्याक्कै डबल बटम बनाएर बसेको छ नन लाइफले, राम्रै छ, यसमा पनि एकदमै राम्रो प्याटर्न छ है। नन लाइफलाई पनि तपाईँले हेर्नुहुन्छ भने यसलाई ब्रेकआउट गरेर बसिया छ। एटलिस्ट पनि नन लाइफको अब 11,700तिरको टार्गेट चाहिँ राख्न सकिन्छ। अहिले 11,092, 90 92को रेन्जमा छ, लगभग यो रेन्जसम्मको टार्गेट मजाले नन लाइफमा राख्न सक्नुहुन्छ। नन लाइफ पनि तपाईँले अलिअलि एकुमुलेसन गरेर एभरेज आउट गरेर राख्न सक्नुहुन्छ है। यसमा पनि अब मुभ आइसक्यो भने राम्ररी आउन सक्छ। अब म तपाईँहरूको स्टकको बारेमा कुरा गर्छु र मैले फेरि पनि भन्छु, यो स्टकमा हामीले गरिएको कुराहरूकै आधारमा बाइङ सेलिङ डिसिजन चाहिँ नगर्नुहोला। यो एजुकेसन पर्पोजले बनाइएको भिडियो हो। तपाईँहरूलाई यहाँ कुनै पनि स्टकलाई बाइङ र सेलिङको रेकमेन्ड चाहिँ हामीले गर्दैनौँ है। ल, जनक केसीजीले सानवी भन्नुभएको छ, एकचोटि सानवी हेरौँ है त। र तपाईँहरूको सबैजना साथीहरूले हिजो जो जसले कमेन्ट्स गर्नुभएको थियो नि, तपाईँहरूको सबैको स्टकको एनालाइसिस गर्छु। सानवीले पनि अब एउटा राम्रो प्याटर्न चाहिँ बनाएर तपाईँले हेर्नुहुन्छ भने डबल बटम बनाएर त्यसको ब्रेकआउट छ, एकदमै राम्रो ब्रेकआउट छ भनेपछि अबको टार्गेट भनेको लगभग 690सम्मको टार्गेट चाहिँ सानवीमा राख्न सक्नुहुन्छ है। 690को चाहिँ अबको टार्गेट सानवीमा हेर्न सक्नुहुन्छ। ल, पाठकजीले सिन्धु भन्नुभएको छ है। ल, अरू साथीहरूले पनि भिडियोलाई लाइक गर्ने प्रयास चाहिँ गर्नुहोला। सिन्धु अहिले केही साइडवेजमा छ होइन, 713को रेन्जमा छ। अब यहाँबाट बढ्दै गयो भने सिन्धुको टार्गेट भनेको लगभग 785-90सम्मको टार्गेट चाहिँ राख्न सकिन्छ सर्ट टर्मको लागि है। कुलप्रसाद नेउपानेजीले अपी भन्नुभएको छ, अपीलाई पनि एकचोटि वाच गरौँ है त। अब अपीमा हेर्नुहुन्छ भने आज राम्रै बढ्यो, 2%ले बढेको छ। अब अपीको टार्गेट भनेको 300, फर्स्ट टार्गेट भनेको तपाईँले 300तिरको टार्गेट चाहिँ अपीमा राख्न सक्नुहुन्छ है। आरएनएलआई भन्नुभएको छ है, आरएनएलआई। अब आरएनएलआई पनि माथिल्लै रेन्जमा ठ्याक्कै यो रेजिस्टेन्सलाई ब्रेक गरेर यहीँ आएर सपोर्ट लिएर बसेको छ। ट्रेन्ड यसमा पनि स्ट्रङ देखिएको छ। अब सर्ट टर्म टार्गेट भनेको तपाईँको लगभग 515 र त्यस पछाडिको टार्गेट भनेको लगभग 530सम्मको सेकेन्ड टार्गेट आरएनएलआईमा राख्न सकिन्छ है। सुनिलजीले जिबिबिएल टार्गेट भन्नुभएको छ है, जिबिबिएल है, गरिमा विकास ब्याङ्कको। गरिमा विकास ब्याङ्क पनि बिस्तारै अब एउटा रिकभरी फेजमा छ। अबको टार्गेट भनेको लगभग 400सम्मको, फर्स्ट टार्गेट भनेको 400 र त्यसलाई पनि ब्रेक गरेर गयो भने अर्को 420, 420सम्मको टार्गेट चाहिँ तपाईँले सेटअप गर्न सक्नुहुन्छ है। लक्ष्मी श्रेष्ठजीले लेख्नुभएको छ एचएलआई भन्नुभएको छ है। एचएलआईलाई पनि एकचोटि हेरौँ है त। अब एचएलआईमा अहिले हेर्नुहुन्छ भने 390को रेन्जमा छ एचएलआई होइन, यो पनि राम्रो बढ्दो क्रममा देखिन्छ। अबको तत्कालको टार्गेट एकदमै सर्ट टर्म हो भने 400 र त्यस पछाडिको टार्गेट भनेको 425सम्मको तपाईँले टार्गेट हेर्न सक्नुहुन्छ। तपाईँहरूको स्टकको फटाफट एनालाइसिस गर्दैछु, तपाईँहरूले छुटेको साथीहरूले पनि पज गरेर अगाडितिर हेर्नुहोला होइन। तपाईँहरूको सबैजना साथीहरू जो जसले हिजो कमेन्ट गर्नुभएको थियो नि सबै साथीहरूको मैले रिप्लाई गर्ने प्रयास गर्छु, तर भिडियो केही लामो चाहिँ हुनसक्छ है। रिडी फर्स्ट टार्गेट सर्ट टर्मको लागि सस्तो सेक्टर के होला सर भन्नु चाहिँ रिडीको कुरा सुन्नुभएको छ है। रिडी हेरौँ है त। अब रिडीमा के देखिन्छ भन्दाखेरि रिडीमा पनि अहिले लगभग 232को रेन्जमा छ। रिडी अलिकति साइडवेज देखिएको छ। सर्ट टर्म फर्स्ट टार्गेट भनेको 245 र त्यस पछाडिको टार्गेट भनेको 260 चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ रिडीको केसमा है। एसआरएलाई मैले भनिसकेँ। विनोद भट्टराईजी नमस्कार। विनोद भट्टराईजीले नमस्कार सर, एसडिएलको टेक्निकल भनिदिनु भन्नुभएको छ। एसडिएल है, एसडिएलमा अहिले राम्रै ट्रेन्ड देखिरहेछ, बिस्तारै एसडिएल मुभ आइराखेको छ। तपाईँले हेर्नुहुन्छ नि क्लियरली यसले पनि डबल बटमको ब्रेकआउट गरेको छ भनेपछि अहिले टार्गेट यसले पहिलो टार्गेट मिट गरिसकेको छ। 1230-35को यसको पहिलो रेजिस्टेन्स हो। अब त्यस पछाडिको टार्गेट भनेको लगभग 1390सम्मको टार्गेट चाहिँ तपाईँले राख्न सक्नुहुन्छ। एसडिएलमा पनि अहिले मुभ राम्रै देखिएको छ, अहिले 2-3 दिन यता भयो एसडिएलमा मुभ राम्रै देखिएको छ। अब तपाईँले रिक्सै लिन्न भन्नुहुन्छ भने भोलि 1230-35लाई के गर्छ त्यसलाई याद गर्नुहोला होइन। त्यसलाई पनि ब्रेक गरेर माथि जान्छ भने चाहिँ लगभग 1290देखि 1300तिरको टार्गेट चाहिँ तपाईँहरूले हेर्न सक्नुहुन्छ है एसडिएलको केसमा है त। ओके, ल अरू साथीहरूको पनि म स्टक फटाफट हेर्दै जानेछु। विनोदजीले लेख्नुभएको छ, को त्यो हेरिसकेँ मैले। सञ्जय बानियाजीले एसजेएलआइसी भन्नुभएको छ, एसजेएलआइसी है, एसजेएलआइसी। अब एसजेएलआइसीमा पनि ट्रेन्ड राम्रै छ, अहिले 480को रेन्जमा छ। यसको पहिलो रेजिस्टेन्स 485 हो होइन, लगभग फर्स्ट रेजिस्टेन्स यसले मिट गर्न लागेको छ। अनि सेकेन्ड टार्गेट भनेको 510तिरको टार्गेट चाहिँ तपाईँले राख्न सक्नुहुन्छ है। ल अर्को साथीले विष्णु हरिजीले लेख्नुभएको छ बिएनएससी भन्नुभएको छ है, बिएनएससी है, बिएनएससीलाई पनि एकचोटि हेरौँ। अब बिएनएससी पनि अहिले के देखियो त भन्दाखेरि 450को रेन्जमा छ होइन। अब यहाँबाट बढ्दै गयो भने अबको टार्गेट भनेको 500सम्मको टार्गेट चाहिँ तपाईँले राख्न सक्नुहुन्छ है बिएनएससीमा पनि। हरिप्रसाद पौड्यालजीले लेख्नुभएको छ एसडिएचपिसीको चुक्ता पुँजी कति क्वार्टर फर्स्टको रिपोर्ट कस्तो आयो सर भन्नुभएको छ। एसडिएचपिसीको त्यस्तो फन्डामेन्टल एकदम स्ट्रङ त होइन यो होइन। अब आज चाहिँ अलिकति पोजिटिभ भएको रहेछ। अब बढेको बेलालाई मैले बारम्बार भन्दै आएको छु, तपाईँहरूले लगभग 195देखि 200सम्मको टार्गेट चाहिँ एसडिएचपिसीमा तपाईँले राख्न सक्नुहुन्छ है सर्ट टर्मको लागि। सर बिएचसिएलको खतम बनायो 600को बाई छ भन्नुभएको छ गङ्गाजीले। बिएचसिएल है, बिएचसिएल हेरौँ है त। अब बिएचसिएल पनि तपाईँको कतिको बाई, 600को बाई भन्नुभएको थियो होइन, भनेपछि त्यही त अब तपाईँले अब सबभन्दा हाई प्राइसमै किन्नु भएको छ अनि त्यसले खत्तम बनाएको होइन कि तपाईँले किन्ने टाइम तपाईँले आफूले गलत गरेर खत्तम भएको हो कि स्टकले खत्तम बनाएको होइन। तपाईँले गलत समयमा किनेपछि त खत्तम हुन्छ नि। तपाईँले बेच्ने बेलामा किन्नुभयो, ल हेर्नुहोस् सबभन्दा हाई प्राइसमै तपाईँले किन्नु भएको छ, यसको हाई भनेको 623तिर बनाएको रहेछ, तपाईँले 600मा किनिदिनु भएको छ सबभन्दा टपमा होइन। समस्या त्यहाँ भएको हो नि त हो। त्यो कारणले गर्दाखेरि अब हामीले के गर्नु पऱ्यो त भन्दाखेरि अलिअलि बढ्दै जाँदा आफूले आफ्नो रिस्कलाई म्यानेज गर्दै जान सक्नु पऱ्यो होइन, त्यो कुरा चाहिँ गर्नु पऱ्यो। अबको तत्कालको टार्गेट भनेको 500 र त्यस पछाडिको टार्गेट भनेको 530सम्मको तपाईँले राख्न सक्नुहुन्छ है। ल थापा सुमनजीले सर जिएचएलको भनिदिनु भन्नुभएको छ, जिएचएल है त, जिएचएल। अब जिएचएल हेर्नुहुन्छ भने 217को रेन्जमा छ जिएचएल होइन। अब बिस्तारै बढ्दै गयो भने अबको टार्गेट भनेको 230सम्मको टार्गेट चाहिँ सर्ट टर्म सेलिङ टार्गेट हेर्न सक्नुहुन्छ है। अनि केकेएससीको सेलिङ टार्गेट भन्नुभएको छ दिलीप कुमारजीले, केकेएससी है, केकेएससी। अब केकेएससी खानी खोलामा पनि अहिले कतिमा छ? अब 254को रेन्जमा छ होइन। यहाँबाट बढ्दै गयो भने अबको खानी खोलाको अबको टार्गेट हेर्नुहुन्छ भने लगभग फर्स्ट टार्गेट भनेको 275सम्मको टार्गेट चाहिँ तपाईँले राख्न सक्नुहुन्छ। अनिताजीले कमेन्ट गर्नुभएको छ जिएलएच सर भन्नुभएको छ, जिएलएच है। जिएलएच अहिले केही साइडवेज देखिएर छ, 260मा छ होइन। अब तत्कालको टार्गेट भनेको 275देखि 80सम्मको टार्गेट राख्न सकिन्छ है। 275देखि 80सम्मको टार्गेट चाहिँ तपाईँले हेर्नुहोला अनिताजी है। बलबहादुर साईजीले जिबिबिएल भन्नुभएको छ है, जिबिबिएल है। जिबिबिएल त अहिले मैले भनेकै स्टक हो होइन, भनिसकेको रहेछु। फर्स्ट टार्गेट भनेको तपाईँको 400 र त्यस पछाडिको टार्गेट भनेको 420सम्मको राख्न सकिन्छ जिबिबिएलमा है। विश्व खत्रीजीले सर बिएचएल किन बढ्दैन सर भन्नुभएको छ, बिएचएल है, बिएचएल। अब बिएचएल अहिले हेर्नुहुन्छ भने 181को रेन्जमा छ होइन। बिएचएल अब यो नबढ्नुको कारण यसमा सप्लाई साइड अलिकति धेरै छ। अब अलिअलि बढ्यो भने 195देखि 200सम्मको सेलिङ टार्गेट चाहिँ हेर्न सकिन्छ है। बिपिसिएलको अवस्था के छ सर भन्नुभएको छ, बिपिसिएल। अब बिपिसिएल हेर्नुहुन्छ भने 730मा छ अहिले बिपिसिएल होइन। बिपिसिएलमा पनि अब अलिअलि प्रफिट छ भने केही प्रफिट बुककै साइडबाट हेर्दा राम्रो हुन्छ होइन। अलि बढेरै गयो भने 780सम्मको टार्गेट हो यसको राख्न सकिने। तर अब तपाईँहरूले अलिअलि बढेको बेलालाई एउटा बेच्ने अवसरकै रूपमा लिँदा राम्रो हुन्छ है बिपिसिएललाई। इन्द्रमान तामाङजीले सर नमस्कार, एचएलआई र आरएनएलआईको टार्गेट प्लिज भन्नुभएको छ। एचएलआई है, एचएलआई हेरौँ है त। एचएलआईको त अब टार्गेट तत्कालको टार्गेट भनेको 400 हो, त्यस पछाडिको टार्गेट भनेको 425सम्मको टार्गेट चाहिँ एचएलआईमा राख्न सकिन्छ। आरएनएलआई पनि भन्नुभएको छ, आरएनएलआई है त। अब आरएनएलआईमा पनि ट्रेन्ड राम्रो छ। अबको टार्गेट भनेको आरएनएलआईको लगभग 525तिरको टार्गेट चाहिँ राख्न सकिन्छ है। सर नमस्कार, मेरो नाम उपेन्द्र भन्नुभएको छ। Thank you Upendraji. यसरी आफ्नो नामसहित कमेन्ट गर्नुभयो भने झन् सजिलो हुन्छ मलाई, तपाईँहरूलाई पनि चिन्न सजिलो हुन्छ है। प्रिनको एनालाइसिस गरिदिनु भन्नुभएको छ है, PRIN प्रिन। अब प्रिनमा हेर्नुहुन्छ भने अहिले कतिमा छ? 680को रेन्जमा छ प्रिन होइन। यसको रेजिस्टेन्स जोन भनेको 690 चाहिँ एउटा रेजिस्टेन्स जोन हो प्रिनको है। अब यसलाई ब्रेक गरेर तोडेर माथि जान्छ भने नेक्स्ट टार्गेट भनेको 730सम्मको राख्न चाहिँ सकिन्छ प्रिनमा है। ल सुरज गिरीजीले सिएलआई अपी भन्नुभएको छ, सिएलआई हेरौँ है त। सिएलआईमा पनि अहिले ट्रेन्ड राम्रै देखिराखेको छ, अप ट्रेन्डमा छ, हायर हाईमै छ। अबको टार्गेट भनेको लगभग यसको पहिलो टार्गेट भनेको 500, मैले पहिला पनि भनेको थिएँ 500को यसले टार्गेट चाहिँ मिट गरेको छ। अब नेक्स्ट टार्गेट भनेको 530, 530को चाहिँ सेकेन्ड टार्गेट तपाईँले राख्न सक्नुहुन्छ। मनोजजीले एचडिएल भन्नुभएको छ, एचडिएल मैले हेरिसकेँ। मनोज केसीजीले पनि रेगुलर कमेन्ट गर्नुहुन्छ। एचडिएल अघि नै मैले भनिसकेँ, सम्भवतः तपाईँले हेरिसक्नुभयो है मनोजजी। सिक्लेस र न्यादीको भनिदिनु न सर, सेलको पनि भनिदिनु भन्नुभएको छ एएससिएल। यस्तो गर्नु कि साथीहरू, तपाईँले एउटा कमेन्टमा एउटा स्टक लेख्नु कि तिन चारवटा लेख्नु भन्दा त्यहीँ हेर्दा हेर्दै मैले बिर्सिन्छु नि त, एउटा भन्नु पऱ्यो फेरि अर्को भन्दा बिर्सिन्छ कि। तपाईँले बरु छुट्टा छुट्टै कमेन्ट गर्नु कि, जस्तै सिक्लेस, न्यायाधीश, एसएचइएल भन्नुभएको छ, बरु तिनवटा कमेन्ट गरेको भए सजिलो हुन्थ्यो। म सिक्लेस भन्छु है। ल, अब सिक्लेसले पनि लाभांश घोषणा गरेको छ, तपाईँहरूलाई थाहै छ होइन। अब सिक्लेस अहिले कतिमा छ? 670को रेन्जमा छ। अब अलिअलि बढ्छ भने लगभग 700सम्मको टार्गेट चाहिँ तपाईँले राख्न सक्नुहुन्छ सेलको लागि, सर्ट टर्म सेलिङ टार्गेटको लागि है सिक्लेसलाई। श्याम केसीजीले एनआरआइसी भन्नुभएको छ, एनआरआइसी है। अब एनआरआइसी अहिले साइडवेजमा छ होइन, साइडवेज प्याटर्नमा छ। अहिले 1365को रेन्जमा छ एनआरआइसीमा। ठुलो सप्लाई पनि छैन, ठुलो डिमान्ड पनि यसमा देखिया छैन। बिस्तारै बिस्तारै एकुमुलेसन चाहिँ छ कि भन्ने देखिन्छ। अब तत्कालको टार्गेट भनेको 1430 र त्यस पछाडिको टार्गेट भनेको 1500सम्मको राख्न सकिन्छ एनआरआइसीको केसमा है। ल, नारायण रोक्काजीले सर नमस्कार, डिएलबिएस भन्नुभएको छ, डिएलबिएस। अब डिएलबिएस हेर्नुहुन्छ भने अहिले कतिमा छ? 1400को रेन्जमा छ। तत्कालको टार्गेट भनेको यसको कति हो? 1460 हो। र नेक्स्ट टार्गेट भनेको तपाईँको 1570 चाहिँ नेक्स्ट टार्गेट हो है। प्रधानजीले पनि कमेन्ट गर्नुहुन्छ regular, thank you so much Pradhanji. EHPL Dolti analysis भन्नुभएको छ दिलबहादुर राणाजीले। EHPL हेरौँ है त, EHPL। अब EHPL पनि अहिले कति छ? 459को रेन्जमा छ EHPL होइन। अब तत्काल बढेर जाँदा लगभग 470-80को टार्गेट चाहिँ फर्स्ट सेलिङ टार्गेटको रूपमा चाहिँ तपाईँले राख्न सक्नुहुन्छ है। आरएफपिएलको एनालाइसिस भन्नुभएको छ, आरएफपिएल है। अब आरएफपिएलले आज त लगभग एउटा हिसाबले हेर्ने हो भने सर्किट लेभलमै कारोबार गरेको छ होइन, भोल्युम पनि राम्रो आएको छ, एउटा राम्रो रेन्जमा कारोबार गरेको छ। अहिले पहिलो टार्गेट भनेको लगभग 390 थियो, त्यसलाई मिट गरेको छ। अबको टार्गेट भनेको 420सम्मको टार्गेट चाहिँ तपाईँले राख्न सक्नुहुन्छ आरएफपिएलमा है। बसन्त बस्नेतजीले एसएचइएल भन्नुभएको छ। अब एसएचइएल पनि अहिले 294को रेन्जमा छ होइन। अब यहाँबाट बढेको भने यसको पहिलो रेजिस्टेन्स भनेको 305 हो र त्यस पछाडिकोलाई 320सम्मको टार्गेट चाहिँ तपाईँले एसएचइएलमा राख्न सक्नुहुन्छ है। एसपिएल भन्नुभएको छ अर्को साथीले, एसपिएल है। अब एसपिएलमा पनि अहिले हेर्नुहुन्छ भने कतिमा छ? 925को रेन्जमा छ एसपिएल। अब यहाँबाट बढ्दै जाँदा यसमा पनि यो अहिले तत्काललाई हेर्दाखेरि यो रेन्जमा धेरै समय साइडवेज बसिराखेको छ यसमा होइन। तत्कालको टार्गेट भनेको के हुन्छ त भन्दाखेरि 975 हुन्छ है, 975 हुन्छ। त्यसलाई नै ब्रेक गर्यो भने बल्ल 1020तिरको टार्गेट चाहिँ हामीले राख्न सक्छौँ है त। ल, पौडेल सुरेन्द्रजीले सिजिएच भन्नुभएको छ है, सिजिएच हेरौँ है त। अब सिजिएचमा पनि हेर्नुहुन्छ भने के छ त भन्दाखेरि 882को रेन्जमा छ। अबको टार्गेट भनेको 930, पहिलो टार्गेट भनेको 930लाई चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ है। ल, अरू साथीहरूले पनि तपाईँहरू पनि यदि यो मार्केटमा तपाईँले सोचे जस्तो गर्न सक्नु भएको छैन, केही कुराहरू सिक्छु, सिकेर मात्र लगानी गर्नु पर्यो, नसिकी हुँदो रहेछ भन्ने तपाईँलाई लागेको छ भने तपाईँहरूले, मैले अघि नै भनिहालेँ, मैले भिडियोको सुरुमा पनि देखाएँ मेरो वाट्सएप नम्बर, त्यसमा अथवा चाहिँ मेरो यो पर्सनल फेसबुक सङ्कल्प ढकालमा तपाईँले फलो गरेर म्यासेज गर्नुहोस्, क्लास जोइन गर्नुहोस्। पक्कै पनि तपाईँहरूलाई म टेक्निकल र फन्डामेन्टल रूपमा कसरी स्टक सेलेक्सन गर्ने, कहाँनिर किन्ने, कहाँनिर बेच्ने सबै कुराहरू तपाईँहरूलाई हामी सिकाउँछौँ। र तपाईँहरू क्लास लिने साथीहरू यता ट्रेडिङ ग्रुपमा पनि हुन्छ, के किन्ने के बेच्ने सबै कुराहरू तपाईँले ग्रुपमा पनि हेर्न सक्नुहुन्छ, त्यो कुराहरू पनि थाहा पाउन सक्नुहुन्छ, तपाईँहरूलाई सजिलो हुनसक्छ। अहिले मार्केट पनि बढ्दो क्रममा छ, त्यो कारणले गर्दा यो बेला एउटा राम्रो अपर्च्युनिटी चाहिँ हुनसक्छ है। त्यस कारणले यो अपर्च्युनिटी चाहिँ तपाईँहरूले पनि नगुमाउनु होला। प्योर इनर्जी भन्नुभएको छ रमेशजीले, प्योर इनर्जी है, प्योर इनर्जी हेरौँ है त, PURE pure energy है।
अब यो प्योरको मैले हेर्दैछु है। अब प्योर इनर्जीमा पनि अहिले के छ त भन्दाखेरि 855को रेन्जमा छ, बिस्तारै बिस्तारै यो माथितिर जान खोजिएको छ। तत्कालको टार्गेट भनेको 900सम्मको टार्गेट चाहिँ प्योर इनर्जीमा तपाईँले राख्न सक्नुहुन्छ है। एमएचएलको विश्लेषण गहिरोसँग गरिदिनु सर, 560को छ, कसो गर्ने होला भन्नुभएको छ एमएचएल है। एमएचएल ल, अब एमएचएलमा पनि अहिले के छ त भन्दा तपाईँको 560को बाई भन्नुभएको छ, लगभग अहिले 508को रेन्जमा छ होइन। अब यसमा पनि एउटा ठुलो सप्लाई पछाडि बिस्तारै अलिकति आफ्नो ट्रेन्ड रिभर्स गर्न खोजिराखेको छ। तत्कालको टार्गेट भनेको त 520 हो, सेकेन्ड टार्गेट बल्ल 550 हो है। त्यस कारणले तपाईँले बरु यो तलतिर हुँदा केही अलिअलि एभरेजिङ गरेर आफ्नो वाकलाई डब्लुएसिसीलाई चाहिँ अलिकति घटाउनु भयो भने त्यो चाहिँ राम्रो हुन्थ्यो होला है। अर्को साथीले केशव महर्जनजीले एकेजेसिएल टार्गेट भन्नुभएको छ है, एकेजेसिएल है। अब एकेजेसिएलमा पनि खासै ट्रेन्ड छैन यसमा होइन, 191 90 91को रेन्जमा छ। अब यहाँबाट बढेर गयो भने अबको टार्गेट भनेको 200सम्मको टार्गेट चाहिँ तपाईँले राख्दा हुन्छ, सर्ट टर्म टार्गेट है। हिमालय डिस्टिलरीले अहिले बाई गर्दा कस्तो होला सर भन्नुभएको छ खगेन्द्र आचार्यजीले। हिमालय डिस्टिलरी भनेको एसडिएलको भन्नुभएको होला, एसडिएलको लगभग अघि मैले भनिसकेँ। तपाईँले यो रेन्जमा पनि बाई गर्दा खासै त्यस्तो फरक पर्दैन, राम्रै जोनमा छ है। केसरी ढकालजीले पनि वाचिङ भन्नुभएको छ। एमएन 880 जानेर भन्नुभयो कि भुलेर भन्नुभयो हजुरले, बुझ्न गाह्रो भयो। 680मा छ सर अहिले भन्नुभएको छ, होइन त झुक्किएर होला, 680 नै हो है। कहिलेकाहीँ अब यहाँ हेर्दा हेर्दै कहिलेकाहीँ के हुन्छ त भन्दाखेरि अलिकति कुनै कुनै कुराहरू बोल्दाखेरि मिस्टेक पनि हुनसक्छ, तपाईँहरूले त्यो चाहिँ याद गर्नु होला। त्यत्रो धेरै फरक त पर्दैन नि त होइन। एमइएनको तपाईँको अब मैले यो के को भने त भन्दाखेरि 680कै कुरा गरेँ है। माधव अधिकारीजी thank you so much है। एकेपिएल एभरेज गर्दा कस्तो होला भन्नुभएको छ। तपाईँहरूले यो स्क्रिनमा पनि हेर्न सक्नुहुन्छ कि कहिलेकाहीँ मैले स्क्रिनमा हेर्दा पनि भन्दाखेरि कहिलेकाहीँ अब धेरैजना साथीहरूको त कमेन्ट पढ्ने के गर्ने गर्दा कहिलेकाहीँ मिस्टेक हुनसक्छ नि त, ह्युमन इरर हुनसक्छ। तपाईँले स्क्रिनमा पनि त्यसलाई पज गरेर हेर्न सक्नुहुन्छ कि यहाँ स्क्रिनमा देखाइराखेको छु नि त, मेरो बोली मात्र नसुन्नु, स्क्रिनमा पनि हेर्नुहोस् है। अब एकेपिएल अहिले कतिमा छ, 248को रेन्जमा छ होइन। अब यहाँबाट बढ्यो भने अबको टार्गेट भनेको 260 फर्स्ट र सेकेन्ड टार्गेट भनेको 280लाई चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ है। दिलीप कुमारजीले टिटिएलबाट सानबीमा सिफ्ट गर्दा के होला सर भन्नुभएको छ। त्यस्तो किन सिफ्ट गर्नु पर्यो र अहिले टिटिएललाई नै वेट गर्दा राम्रो हुन्छ। ऊर्जा कस्तो छ सर भनिदिनु पर्यो भन्नुभएको छ प्रमोद भट्टराईजीले। ऊर्जा अब ऊर्जा हेर्नुहुन्छ भने कतिमा छ, 230को रेन्जमा छ ऊर्जा होइन। अब यहाँबाट बिस्तारै ऊर्जा बढ्दै जाने हो भने अबको टार्गेट भनेको लगभग 250तिरको टार्गेट चाहिँ ऊर्जा राख्न सकिन्छ। Good evening sir, regular watching from UAE भन्नुभएको छ। बन्दीपुर बाई गर्दा कस्तो होला सर, 20-22 दिनमा यति पुग्ला भन्नुभएको छ। बन्दीपुर अहिले बाई गर्नु चाहिँ अलिकति रिक्सै हुनसक्छ है। अब अहिले नयाँ बाई गर्नु चाहिँ बन्दीपुरमा चाहिँ अलिकति रिक्सै हुनसक्छ, अहिले बाई गर्ने बेला चाहिँ होइन है। तपाईँहरूले त्यसरी बुझ्नु होला है। अर्को साथीले लेख्नुभएको छ सर पिएफएल भनिदिनु भन्नुभएको छ, पिएफएल है, पिएफएल। अब पिएफएलमा पनि अहिले हेर्नुहुन्छ भने के देखियो त भन्दाखेरि लगभग 388को रेन्जमा छ। अब यहाँबाट बढ्दै गयो भने अबको टार्गेट भनेको लगभग 400सम्मको टार्गेट राख्न सक्नुहुन्छ। बढेको बेलालाई बेच्ने अवसरकै रूपमा लिनुहोला है। बलबहादुर साईजीले गजब भन्नुभएको छ, thank you so much. दाइ साहस भर्खर बोनस दिएको हो कि कतिसम्म माथि जान्छ होला, के हुन्छ होला भनिदिनु भन्नुभएको छ। साहसको बोनस दिएर पनि मूल्य समायोजन भइसकेको छ, तपाईँहरूलाई त्यो थाहा छ होइन। अहिले 565को रेन्जमा छ, अझै माथि गयो भने लगभग 580को चाहिँ तपाईँले टार्गेट चाहिँ राख्न सक्नुहुन्छ, सर्ट टर्म टार्गेट चाहिँ त्यो राख्न सक्नुहुन्छ है। एसआरएलाई भन्नुभएको थियो, त्यो मैले भनिसकेँ। सञ्जय सिंहजीले वाचिङ सर thank you भन्नुभएको छ, welcome छ। इन्द्रमान तामाङजीले पनि फ्रम केटिएम युएमआरएच भन्नुभएको छ, युएमआरएच है, युएमआरएच हेरौँ है त। अब युएमआरएचमा अहिले हेर्नुहुन्छ भने के देखियो त 570कै रेन्जमा छ युएमआरएच, बिस्तारै यसले रिभर्स गर्न खोजिराखेको छ।
अब यो रेन्जलाई यदि रिभर्स गरेर गयो भने 610सम्मको टार्गेट चाहिँ तपाईँले युएमआरएचमा राख्न सक्नुहुन्छ। 13% लस छ सर भन्नुभएको छ, ठिक छ। अब अहिले त यो डाउन ट्रेन्ड मार्केटमा लस भयो, अब चाहिँ बिस्तारै पोजिटिभ हुँदै जाँदा तपाईँहरूले आफ्नो रिस्कलाई पनि म्यानेज गर्दै जानु होला है। विश्वजीले पनि गुड मर्निङ सर भन्नुभएको छ, बिहान हेर्नुभएको होला। अर्को साथीले वाचिङ फ्रम नेपालगञ्ज भन्नुभएको छ, एनएलआइसिएल भन्नुभएको छ है। रन्जित राणाजीले एनएलआइसिएल है। अब एनएलआइसिएल अहिले 624को रेन्जमा छ होइन। अब तत्कालको यसको रेजिस्टेन्स भनेको 650 हो र त्यहाँबाट पनि बढेर गयो भने अर्को 680सम्मको टार्गेट चाहिँ राख्न सक्नुहुन्छ नेसनल लाइफ इन्सुरेन्समा है। ओएमपिएलमा मुभ नै आएन, के भएको हो सर? 1266को भन्नुहुन्छ श्याम सुवेदीजीले। ओएमपिएल, अब ओएमपिएल अब लो क्याप चाहिँ लो क्याप हो है, तर अब यसलाई अलिकति गुड न्युज चाहिँ आएन कि, यसले रिपोर्ट चाहिँ अलिकति राम्रो ननिकालेको कारणले गर्दाखेरि चाहिँ अलिकति मुभमेन्ट चाहिँ आउन सकेन कि यसमा। अहिले 1169को रेन्जमा छ होइन, अझै तल आउँछ, 1130 यसको सपोर्ट एरिया हो होइन, र बढ्दै जाँदा तपाईँको लगभग 1280 1300सम्मको टार्गेट चाहिँ राख्न सकिन्छ है। अनिताजीले watching from Itahari sir, regular view, just comment नगरेको मात्र हो भन्नुभएको छ। ए okay Anitaji, thank you so much. र अरू साथीहरूलाई पनि मैले फेरि पनि म भन्न चाहन्छु, तपाईँहरू पनि यो बेला हामीसँग अनलाइन क्लास ग्रुपमा रहन चाहनुहुन्छ, अब केही कुराहरू सिकेर लगानी गर्छु यो मार्केटमा भनेर तपाईँले सोचिराख्नु भएको छ भने पक्कै पनि तपाईँहरूले यो अहिले स्क्रिनमा देखिराख्नु भएको छ मेरो पर्सनल प्रोफाइल, यसमा फेसबुकमा सर्च गर्नुहोस्, भेटाइहाल्नुहुन्छ र मेसेज गरेर डिटेलमा क्लास ग्रुपको बारेमा जानकारी लिन सक्नुहुन्छ र क्लास जोइन गर्न सक्नुहुन्छ र ट्रेडिङ ग्रुपमा पनि जोइन गर्न सक्नुहुन्छ। धन्यवाद। भिडियोलाई लाइक गर्न नबिर्सनुहोला, नयाँ हुनुहुन्छ भने कृपया सब्सक्राइब गरेर हामीसँग जोडिनुहोला। धन्यवाद।